यसको के हो कानुनी पाटो उहाँहरूले जान्नुहुन्छ। अलि हतार गर्यो राजसभाले।
होइन, यो त बाटो मैले भने यसको अन्तिम निरूपण सायद उच्च अथवा सर्वोच्च अदालतले गर्नुपर्छ जस्तो देखिन्छ अहिलेसम्म। मैले अघि तपाईँले उठाउनु भएको विषय र मेरो पनि अग्रिमेन्ट के हो भने यो अत्यन्त कम प्रयोग भएको, अहिलेसम्म धेरै प्र्याक्टिस नभए नजिर त बस्नु पर्यो र नजिर बसाउने सामान्यतया उच्च जिल्लाभन्दा पनि उच्च अथवा सर्वोच्च अदालतले नजिर बसाउने भएको भएर एउटा बाटो समातिएको छ।
प्रयोगै छैन, यो नजिरै बसायो।
हाम्रो आशा त्यो बाटोले एउटा निकास दिन्छ, हामी गन्तव्यसम्म, हामीले हाल्न खोजेको गन्तव्यसम्म पुग्छौँ भन्ने त हामी त्यो आशा लिएर नै अगाडि बढेको र हामी एकदमै आशाप्रद चाहिँ छौँ आजको दिनमा।
अब रविजी काठमाडौँ उपत्यकामा आइसक्नुभयो, ललितपुरै आए पनि के भन्नुहुन्छ आम समर्थक शुभचिन्तकहरूलाई उहाँको तर्फबाट, पार्टीको तर्फबाट के भन्न चाहनुहुन्छ?
एउटा लामो समयको पर्खाइपछि रविजी र उहाँको परिवारले चाहेको अनुसार काठमाडौँ उपत्यका आउनुभएको छ। स्वाभाविक रूपमा यसले परिवारलाई, राजनीतिक दलका नेता हामीहरूलाई एक ढङ्गले संवाद गर्न सहजता चाहिँ स्वाभाविक रूपमा प्रदान गर्छ नै। तर सँगसँगै भैरवामा पनि रविजीलाई भेट्नको लागि एकदमै धेरै साथीहरू जाने र फेरि कारागारको आफ्नै नियम विधि प्रक्रिया हुन्छ, सबैजना सधैँ त्यहाँ जान मिल्दैन। मेरो आम शुभेच्छुक साथीहरूलाई रविजीको जुन स्पिरिट एकदमै ताजा छ, उहाँलाई भेट्दाखेरि सधैँ उत्साह आउँछ। त्यही कारणले गर्दाखेरि हामी भेट्न पनि चाहन्छौँ। उहाँको बारे धेरै चिन्ता पनि छ। मेरो आग्रह अब त्यो झन् काठमाडौँ भएपछि हामी धेरै उहाँलाई माया गर्ने मानिसहरू काठमाडौँमा छौँ। मेरो आग्रह चाहिँ धेरै धेरै भिडभाड नगरिदिनु होला, समय लिएर उहाँको सचिवालय मार्फत समय मिल्दा लिएर जानु होला।
भिडभाड होला, होला होला।
केही विशेष सन्देश छन् भने नेताहरू मार्फत अथवा परिवार मार्फत पठाइदिनु होला। सकेसम्म त्यो एउटा जुन कारागारको प्रशासनको एउटा नियम कानुनको परिधिभित्र बसेर हामी सबैले काम गर्नु नै पर्छ।
उल्लङ्घन नगर्नु होला।
त्यसले गर्दा त्यो परिधिलाई मानिदिनु होला। त्यो रविजीको पनि इच्छा हो, मैले आफूले खालि रविजीको तर्फबाट व्यक्त मात्रै गरेको। मैले जति उहाँका कुराहरू सुनेको छु, संवादहरू सुनेको छु, उहाँको आकाङ्क्षा पनि त्यो एउटा सर्टेन परिधिभित्र चाहिँ हामी सबै बसिदियौँ भन्ने उहाँको आग्रह छ।
कार्तिक 17 त घन्टी बज्दैछ होइन रूपन्देहीमा?
त्यो त मजाले रूपन्देहीमा बज्छ, त्यसमा कुनै।
एक।